विघटित संसदको चौथो दल रास्वपाको बाचापत्र सार्वजनिक भएको छ, त्यसलाई कसरी हेर्नु भएको छ?
अब रास्वपाको चाहिँ नि एउटा चाहिँ आर्थिक वृद्धिको लागि 100 खर्बको 100 अर्बको डलर भनेको छ, भनेको अहिलेको हिसाबले हेर्दाखेरि सामान्य हेर्दा नि 145 खर्बको र प्रति व्यक्ति आय $3000 पुर्याउने भनेको छ। फेरि एउटा कुरा गरेको छ नि 10 वर्षको नि उद्देश्य छ। अब 5 वर्षको म्यान्डेट हो, 10 वर्षको पनि राखेको छ होइन। अब त्यो दृष्टिकोणले हेर्दा त्यसरी गर्दाखेरि अनि त्यसपछि अब यो के भन्छ चाहिँ नि विद्युत उत्पादनकै कुरा आदि सबै कुरा हेर्दाखेरि चाहिँ उहाँहरूको पनि के हो भन्दा हिजोका पुराना दलहरूले हिजोका दिनमा जुन धेरै उत्साहित भएर धरातललाई बिर्सिएर अनुसन्धान नगरिकन बाचापत्रमा राख्दाखेरि हिजोका दलहरूले पुरा गर्न नसकेको कारणले अहिले जुन प्रश्न उहाँहरूमाथि तेर्सिराखेको छ, भोलिका दिनमा रास्वपाले त्यही प्रश्न बेहोर्नु पर्ने खालको घोषणापत्र देख्छु।